खानुको लागि यति सङ्घर्ष त गर्नै पर्यो।
बिजी छु है, बिजी छु म। आऊ।
के अरे?
के हो यो? पुरी। पुरी मिठो छ?
लुगा छैन, घुँडा निस्केको छ।
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि तपाईँहरूलाई चाहिँ मेरो फेरि अर्को दिन अनि मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। अनि तपाईँहरू चाहिँ आरामै हुनुहुन्छ, कुशलै हुनुहुन्छ होला। जस्तो व्यस्तताको कारणले भए पनि मेरो भिडियो हेरिराख्नुहुन्छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि म चाहिँ हतार हतार बेलुकादेखि भ्लग स्टार्ट गरेँ। नुहाइधुवाइ गरेर हामी आमा छोरा चाहिँ 3 नम्बर जाँदैछौँ। 3 नम्बर चाहिँ 3 नम्बर हामी निसाहरूको घरमा जाँदैछौँ, निसा बहिनीको घरमा। अनि आज चाहिँ त्यहाँ हामी असार 15 मनाउने छौँ। अनि असार चाहिँ यो चाहिँ सायद 16-17मा आउँछ होला, 16मा चाहिँ नभनौँ 17मा आउँछ। तर पनि तपाईँहरू हेरेर इन्जोय गर्नुहोला। अनि मेरो बहिनीलाई चाहिँ परदेश भए पनि, मेरो बहिनी भाइ नै दुवैजना, अनि परदेश भए पनि उनीहरूको घरको भिडियो हेरेर उनीहरू पनि घरमा पुगेको फिल होस्। अनि हामी त्यसो त्यसो भन्दै माथि जाँदैछौँ, तर मेरो सानो काम छ यहाँ, अनि त्यहाँदेखि हामी फेरि माथि जान्छौँ। यहाँ हेर्नु हाम्रो नानीहरू रातितिर। मासतिर बाटोमा चाहिँ सापहरू हुन्छ नि त रातितिर, त्यही भएर यतातिरदेखि हिँडेको हाम्रो केटाहरू चाहिँ तल झर्दै रहेछन्। के लिएर हिँडेको हौ, नढाँटी भन मलाई। कुखुरा? ओए डेभिड, कान्छ उयो आशिष नफर्के पनि तिमी त फर्किन्छौ होला नि त। के छ हौ तिमीहरूको काम चाहिँ? ऊ मासतिर डर लाग्छ र सँगै जाउँ न भनेको। हेर न हाम्रो केटाहरू चाहिँ फेरि। लु आऊ आऊ, ल ल, ओके केटा हो, जाऊ जाऊ, हिँड बेबी, हिँड तिमी छिटो हिँड त, कुद त, म तिम्रो भिडियो बनाइदिन्छु। हो बिस्तारै है, अब चाहिँ यो हिँड्दैन र यसलाई कुदाएको। मेरो नानीले चाहिँ इलाका देख्दा नुबाङको घर भन्दैछ बिचरा, उसको साथीको याद आएछ। छिटो हिँड। हेर्नु पानी बाटोमा, यो पानी चाहिँ पर खेततिर होइदिनु नि बिचरा, खेत रोप्ने ठाउँ चाहिँ छैन। खेत रोप्नेमा चाहिँ यहाँ चाहिँ हामी चाहिँ राति रातितिर माथितिर गयौँ है। टक्क हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ को रहेछन् हौ? यस्तो हेरौँ न, झोकाँस टोलीहरू रहेछन् यहाँनिर।
टाउको नआएर बसेको।
लु बस्दै गर, लु जाउँ है, हिँड। ओफ भाउजू, बत्ती सत्ती बाल्नु न हौ, रात पऱ्यो। म यहाँ मासतिर घरमा यसो आज सङ्क्रान्ति मनाउनु। ओके, हाम्रो केटाहरू चाहिँ त्यहीँ बसिरहेको छन्। बरु आँखा बाल्दै गोरु कि के आयो है नानी, गोरु हो कि गाई हो? गाई रहेछ, घाँस खाँदैछ। अँध्यारोतिर केही देखिँदैन। तुम्बा बस्छ थन्को मन्को गर्दै। यहीँ रात परिसक्यो। आज्ञाकारी कहाँ हिँड्ने कि? बिगार गरेछन्? के गरेछन्? पाडाले गरेछ गरेछ तुम्बा, हिँड्न नि। आज के कार्यक्रम अरे? कार्यक्रम नहुने रहेछ होइन?
पानी।
यतापट्टि हिँड्नु।
पानी पानी हेर न भन्नु न।
हिलो के को पानी? अहिले त सङ्लो पानी छैन त, यहाँ त हिलो पो हुन्छ त। छिटो हिँड। ओफ, रात पर्दा आइपुग्यो हौ। उतापट्टिदेखि आउँदा लडिन्छ के हुन्छ। हयो, घरमा चाहिँ फेरि कोही छैनन् जस्तो छ। यस्तो त गर्छन् त अरे हेर्नु। खै अरू भुगेटनहरू? ए तेरिमा लानेहरू। ओइ, पढ्नु चाहिँ पढ्यौ तिमीहरू? पढ्यौ कि छैनौ? म हेर्नु आएको तिमीहरू पढ्यौ कि पढेनौ भनेर। होमवर्क लेख्यौ? लेख्यौ? ए बुबु खाँदैछौ बाछाहरू? ए लु बसेर हेर तिमी पनि भाइहरूसँग ल। तिमीहरूले होमवर्क चाहिँ लेख्यौ नि? कसले सिकायो? हँ, इचाले? लु बस्दै गर। बेबी पनि बस होइन। अफ, रात परिगयो नि म आउँदा आउँदै। यो जिन्दगीमा भाउजूले फोन गरेको थियो, म हिँड्ने बेलामा अँ खाना पकाए अब झर्छु भन्दै थिइन्।
भाउजू आउने भएको छैन फेरि।
ए अनि कहाँ त अनि केटीहरूले सल्लाह गरेर हेर्नु त यहाँ मलाई यसो गरेको। आइपुगेँ अब म घर चाहिँ। लु यस्तो देखाइदियो ल।
दाइले लाएर आउनुभयो रबिना?
म आमा आइपुग्नु भयो नि। अब हामी चाहिँ यहाँ देखिरहेको छु म।
अनि आमाले नि लिएर आउँदा हुन्थ्यो नि, मानेन।
के आमालाई अह भनिन नि, म मात्र पाएँ। हामी चाहिँ आज पुरी सब्जी खाने हो ल, खिर पनि खाने। खिर खानु आएको खासमा दुध खाइगयो अरे अघि तुम्बाले तल भन्नुहुँदै थियो, आज काम बिगारेछ नि भन्नुहुँदै थियो। अनि अब चाहिँ हामी यहाँ चट्टसँगले मैदा मुछ्छौँ।
हेलो।
नुन्टो जस्तो भए त हिजोको
मासतिर हाम्रो डेन्जिङ भाउजू पनि आउनुहुन्छ। डेन्जिङ मेरो चाहिँ कपाल सुकेको छैन, यस्तो छु म। अब सबै आफ्नो काममा लागेँ, म पनि यहाँ लागेँ काममा। तपाईँहरू चाहिँ आजको दिन मतलब रातको भिडियो हेरेर तपाईँहरू नि इन्जोय गर्नु होला। बिजी छु है, बिजी छु म। आमा के खान्छौ, गोरी गोरी सेती राम्री राम्री भएछौ त अरे होइन त बोल्दै गर है, म एकछिन परतिर गएँ। भाउजू पनि आइपुग्नु भयो। अब चाहिँ हाम्रो कान्छा हेरौँ न, फेरि नुहाएर ह्यान्डसम भइसक्यो म जस्तै होइन। ए झन् कान्छा त भाउजू त्यसरी मार्नु त। हाम्रो भाउजू पनि टक्क आइपुग्नु भयो, तर भाउजू सबैभन्दा धोकेबाज चाहिँ भाउजू हुनुभयो। लास्टमा आएर प्लानिङ गर्ने मास्टर पिस नै ढिलो गर्नुभयो। अनि म यस्तो गर्दैछु टक्क यस्तो म आफै गर्छु कि भाउजू यो पुरीको पार्ट चाहिँ, तपाईँ खिरको पार्ट गर्नु ल।
आइपुग्यो भन्नु पर्दैन। लक्की हेलौ गर्छ। तर कहाँ पकाउनु पर्ने भन्ने कुरा।
कहाँ पकाउने अन्त, कता पकाउने खै? यहाँ सब्जी पनि ल्याइसक्यो होइन।
बाहिर आगो छ बालेको
को हो सब्जी ल्याउने चाहिँ?
खै थाहा।
ओइ तिमी एक्लै गएर आएको? ए आसी के हो? ए आशिष यता हेर न त हौ। ए के साह्रो खतरा खतरा हाम्रो त।
त पकाउ न
यहाँ हेर्नु न हाम्रो केटाहरू चाहिँ होइन, त्यत्रो भरे धेर हुन्छ तँमा। हेर्नु न हाम्रो तुम्बाले चाहिँ यहाँ लोकल चामल।
होस् न। यी घिउ पनि छ,
ए ए घिउ चाहिँ फेरि त्यस्तो रहेछ।
घिउ पनि छ यति।
तुम्बाले चाहिँ बाँस ल्याइसक्नुभयो भाउजू।
मैले बोकाइसकेँ।
अँ
आज उनीहरूले मनाएको रहेछ यसो।
असार, ए असार मात्र मनाउँछ यत्तिका, साउन 15 मनाउनु आएको केटाहरू चाहिँ भागे घरमा भएको जति। हेर्नु न तिनजना छौँ, तिनैवटा चुलामा। यहाँ रेडी। यहाँ हेर्नु मेरो चाहिँ फेरि काम पेट्रोल। अनि भाउजू पहिला म झ्याँ पारिहाल्छु न, सबै झान्छु अनि
अलिकति पानी मिलाउँछु, मिलाउनु पर्छ होला नि, चिनी लगाएर अनि यति पनि बन्द गर्छु।
पुग्छ हौ त, म अरू अरू खाइन्छ के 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 होइन हौ केटी।
यो मासु
ए यहाँ साउन मनाऊ भनेर तुम्बाले चाहिँ मासु ल्याइदिनु भएको छ हामीलाई। आमा साउन मनाउने पनि फेरि के हो, ऊ भाउजूले फेरि यहाँ भात फाल्दैछ। ल सबैलाई खुवाउनु तुम्बाले चाहिँ। कान्छा अघि खाएर गयो।
आहा पोलो तर
मेरो चाहिँ अवस्था यस्तो छ,
नानीहरूलाई चाहिँ खुवाइदिनु न।
साउन 15 चाहिँ होइन, आँसु 15 भइसक्यो।
चम्चीहरू चाहिँ कहाँ छ
कस्तो साह्रो पोल्छ फेरि मेरो।
मलाई पनि साह्रो पोल्छ हौ।
भित्रै?
आँसुको धारा 15 भन्नु न।
आँसुको धारा 15। म यसमा के भाउजू चट्ट सबै झानेर लगाउँछु अनि तपाईँलाई सजिलो हुन्छ।
ल
अनि म बसिहाल्छु बेल्नु, कान्छी पोल्नु बस्छ। यो चाहिँ खिरको लागि क्या।
यतिकै के उठेर
यहाँ भुइँमा चाहिँ देखाऊ है, अरे सिँगा नै सोरी हुन्छु।
मास्क लगाऊ है भन्छ फेरि कमेन्टमा।
यो हाम्रो कान्छीले चाहिँ यस्तो पेल्छ होला, मेरो बहिनी खत्री भनेको त के खत्री हुन्थ्यो। अनि यो चाहिँ यस्तो मिन पिस्नुपर्छ नि त। यो चाहिँ हामी खिरमा लाउने हो क्या जैदानाहरू। अरू त ल्याइन, अब म डन फेरि खतरा छु। हाम्रो भाउजू फेरि बिचरा माथि खानासाना गरेर यो के को रहर हो भगवान् यो रातितिर होइन भाउजू।
खानाको पेट पूजा।
पेट पूजाको लागि यस्तो दुःख गऱ्यौँ। यो चाहिँ मेरो पहिलो रेकर्ड हो, यस्तो दुःख गरेर राति राति आएर बनाएर खानु भनेको चाहिँ। तर यो हाम्रो अविस्मरणीय छ। पछि यही भिडियो हेरेर हामी भक्कानिनुपर्छ ल।
कालो कालो भएपछि
यो केमा निकालौँ भने यसमा निकाल्छु म।
कालो चाहिँ नहुनु ल्याउँदा त हुन्थ्यो। यहाँ छ बटु।
यहाँ हेर्नु न, होइन धेरै नगरौँ। यो चाहिँ हाम्रो भाउजूले खिरमा लाउने काट्नु भएको। यो नि काट्नु पर्ने रहेछ भाउजू।
ठुल्ठुलो काटिछिन् भन्नु न।
होइन यस्तो यत्रो यत्रै नै हो भाउजू। अरू किसमिस सिसमिस के के लाउँछ, तर यो चाहिँ हाम्रो गाउँले पारा हो ल।
लोकल।
लोकल रेसिपी भनेर अहिले फेरि जहाँ गएर चलो भन्दा अहिले कुखुरा खोज्दै झिकेर नि बनाउँछौँ नि फेरि। तर आज अरू छ।
होइन, कुखुरा सानो छ।
ए कुखुरा चाहिँ सानो छ।
तर यो मनपर्ने, यसको स्वाद मनपर्नेलाई मात्रै यो भरे मासु, यो भरे यो हेर्नु न, यो उचाल्नु सक्दैन हाम्रो कान्छीले।
ढ्याक्क लगाएर झरो भयो।
ए र त अघि उचालेर।
ए अनि खै त यो हटाइदेऊ, दुध उतापट्टि।
ए दुध रहेछ नि फेरि।
हटाउ बाबा, हटाउ बाबा।
अब फेरि भाउजूले पक्कै झालो तर लु खा, लु खाऊ खिर।
खिर खिर खा अनि
भयो।
ए मसला पड्किसक्यो, भाउजूको पनि त्यहाँ बसिसक्यो। लु भाउजू कहाँ? ए सिँगान तान्दै भए पनि खाइ कान्छी, सिँगान चाहिँ नझरोस् त्यहाँ। उयो होला बेसारको बट्टा हो।
होइन
तुम्मा चाहिँ
मम्मी बेसार कहाँ छ?
ओ को हो जान्छ नै खेर नखाऊ।
यता त आउँछ नि यिनीहरू।
अनि यो लाउने। अब म त फेरि यो हेर्दा नमिठो खालको तरिकाले पकाए पनि यो एकदम मिठो हुन्छ, तपाईँहरूलाई चखाउनु मात्र नसकेको होइन भाउजू। यस यस भन्नु न तपाईँ चाहिँ।
हो, अब भरे खाँदै गर्दा थाहा हुन्छ है। मामाले यहाँ हिलोले खाएको दबाई बनाउँदै हुनुहुन्छ।
यहाँ तपाईँहरूलाई थाहा नहुन सक्छ, तपाईँहरूको यदि खुट्टा हिलोले खायो भने बेसार र तेल लगाएर लगाउनु होला।
मालिस गर्नु होला। बिना बहिनीको आँखामा हेर्नु आँसुको,
आँसुको फोरा
सबैको आँखामा आँसु निस्क्यो।
तपाईँको अझ झन् हेर्नु न यहाँ हेर्नु त।
खानुको लागि यति सङ्घर्ष त गर्नै पर्यो
आमा हो नि त, हो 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 हो।
होइन?
उहाँ फेरि गर आगो।
ए यसो नगर न खरखरे,
त्यसो गरेर भने राति गऱ्यो भने चाहिँ बोक्सी आउँछ अरे होइन गाउँमा।
आओस् बोक्सीलाई मन्साइदिन्छौँ हामी।
ओके होइन, त्यो गाउँमा त्यसो हुन्छ नि त। त्यो मान्छेले नि उसको सासु नसहने रहेछ है। यता हेर, हामीले न के भन्नु न के भन्नु, रुएर हेर केटीहरू। तुम्बालाई देखाएर आउँछु ल। यसरी लाउनुपर्छ, यसरी खुट्टामा। यहाँ हेर्नुहोस्,
के गरेको कसलाई
मैले त साह्रै पो कुहेको रहेछ त। ए कुहेको रहेछ अरे, खाएछ त एकै दिनमा।
आजैदेखि एकै दिनमा यस्तो।
घिनाउनु हुन्छ कि क्या हो तपाईँ?
खै के नगिन आए पनि
घिनाउनु हुँदैन नि त भने, घिनायो भने पो त्यस्तो हुन्छ त। नघिनाए पनि निस्किन्छ।
निस्किन्छ यस्तो।
ए यो चाहिँ बाहिर चारोको लागि। हेर्नु न फेरि भन्नु अरे नि त मैले। अब चाहिँ लास्ट फाइनल, अब चलाउँछौँ छोपे। अब केही गर्नु परेन, छोपेर सिटी लाउने हो। गाउँले तरिका हो क्या यो चाहिँ। सेतै देखे पनि भरे हेर्नु ल पहेँलो हुन्छ। पाक्दा उक्दा पाक्दा ओर्दा पक्कै झोल यति चाहिँ हुन्छ होला हो। केटाहरू पनि अरू पनि हुन्छन् होला। यो चाहिँ घरमा चाहिँ निकै छौँ नि त हामी डोनहरू।
सामान ल्याउनु गयो।
अब यहाँ तेल बसायौँ पुरीको लागि, हाम्रो भाउजूले खिर। अब म चाहिँ बेल्नु बसेँ यहाँ। हेर्नु न भाउजू चाहिँ फेरि बेलना चाहिँ यस्तो सफा राम्रो अरे। कान्छे पुरी पोलेर चाहिँ केमा राख्नु हौ नानी?
उयो डालोमा डल्लो खाली गर्नु।
होइन ए अँ पोलेर चाहिँ त्यसमा राखौँ न त। अब के गर्छौ कान्छी? आज दिदीहरूले लास्ट मलाई त यो त नगरेको भए हुन्थेछ भनेर पस्ताउँदैछ होला कान्छी।
यो त अनि के राख्नु पर्यो होला नि त नि। रबिना बहिनीले कस्तो गोलो गोलो बेल्दै हुनुहुन्छ होइन?
आमा गोलो चाहिँ हेर्नु न,
इन्डियाको हो कि नेपालको म्याप जस्तो छ।
यो चाहिँ अहिले चाइना बन्ने आँटेको ल। हेर्नु लाउनु पनि नजानेको। यसो पहिला थिचिहाल्नुपर्छ त्यतिखेर कान्छी।
इक्साले पोल्यो पुरी। वाउ फुल्लेन।
पहिला त्यो यस्तो लाउँदाखेरि नै कान्छी यसरी छेउदेखि सट्ट लाउनुपर्छ।
ए यहाँ दुध पनि उम्लिँदैछ खिरको लागि। कस्तो
यहाँ हामी पनि यस्तो बेलिँदैछ ल।
रबिना बहिनीले यति धेरै बेलिसक्नुभयो होइन? ईशाले यहाँ नफुलिएको पनि पोल्दैछ।
ल हुन्छ नि भयो भाउजू, यसरी लाउनुपर्छ क्या कान्छी। अरे
वाउ
यस्तो साह्रो कमेडी चाहिँ फेरि कहिले नहोला नि तँमा।
यस्तो गर्नु।
यस्तो गर्नु ए सिकाउने भएको त मेरै पो हालत भइरहेको छ। यसो यसो छेउदेखि लगायो कि कान्छी, अनि एकचोटि त्यो पस्ने चाहिँ यसो थिच्नु, अनि चाहिँ भोलि चाहिँ योचोटि चाहिँ यस्तै भयो होइन। अब यस्तो गर्नु
नेक्स्ट टाइम रबिना बहिनीले फेरि ट्राई गर्दै हुनुहुन्छ ल।
फेरि नेक्स्ट टाइम पनि त्यस्तै हुन्छ है भाउजू, अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ नि फेरि। यसरी क्या
ए फुल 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 वाउ, अहिले चाहिँ फाइनली राम्रो भयो होइन?
उसरी।
फुलिनु नि फुल्यो।
ए अब यसो गर्दै पल्टाउँदै
हामी चाहिँ नजानेर रबिना बहिनीले सिकाउँदै हुन्छ हामीलाई।
आमा फेरि सिकाउने।
यो चाहिँ नानीहरूको लागि हो होइन?
यो त रोटी सब्जी हो। यो त रोटी, यो त रोटी सब्जी हो।
सत्यम यो के हो?
यो रोटी हो।
पुरी। पुरी।
ए पुरी हो। पुरी।
के हो रे भन त?
पुरी।
पुरी। को को खाने पुरी?
ल
मामा
यो त सबैले पुरी पाइसक्यो होइन।
ल माथि जानु, ल माथि माथि जानु, ल भित्र भित्र।
भित्र
अब खान्छन् खोइ, खानु त यम्मी छ कि छैन, टेस्ट गर्नु त।
यो अर्को खानु न, यो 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 चाहिँ सेलेको छ।
तातो भयो।
ल ल माथि जानु नानी,
यहाँ चाहिँ कसै कसैले चाहिँ खाइसक्यो होइन।
कसै सुतेको छ ल।
लु यहाँ पुरी खानु त, लु कस्तो छ टेस्ट गर्नु त पुरी।
कस्तो मिठो, मलाई सानो मात्र मनपर्छ।
यो चाहिँ बेबीहरूको लागि पुरी। यता हेर्नु त सत्यम, कस्तो छ पुरी?
मिठो।
मिठो। टिभी हेर्दै पुरी खान्छन् अब केटाकेटीहरूले।
के अरे?
के हो यो?
पुरी।
पुरी मिठो छ?
खिर पाक्दैछ गुदु गुदु। यहाँ हेर्नु कतिको गुलियो भयो, तर गुलियो चाहिँ हाम्रो कान्छी तुम्बा चाहिँ फेरि आज धन्दा व्यापारीमा हुनुहुन्छ है ल। हाम्रो केटाहरू भित्र फिल्म हेर्दैछन्, हामी चाहिँ बाहिर निस्क्यौँ यहाँ नसकेर, हामीलाई उधुम भयो होइन भाउजू? त्यस्तो नदुखाउनु भाउजू ल। अब चाहिँ हामीले सक्यौँ यहाँ पुरीको दिपार चाहिँ बेल्नु चाहिँ अब कान्छीले पोल्दैछ। अब म चिचीमा लागेँ ल कान्छी, चिचीमा। कान्छीको हालत चाहिँ हेर्नु न, त्योभन्दा नि कराईको हालत चाहिँ हेर्नु यहाँ। आमा पुरी चाहिँ एक डल्लै भएछ। ए ला हो, एक डालो हो यत्तिका। के बोलेको म, के बोलेको बहिनी, के बोलेको भनेर
डल्लो भयो, डल्लै त भएको छ त।
डल्लै भयो। अनि हेर्नु न हाम्रो अघि अनिसेलाई मैले हेर्नु न यहाँनिर दुई पिस मासु झरेको थियो र लगाएको है केटी भनेको त के को केटीले त हेर्थ्यो नि, खरानी भएछ।
निकाल्नु होला हामीले नि त अनि।
अब यहाँ पनि खरानी नै हुन आँटिसकेछ है।
ए त्यो त कहाँ हो?
अनि मासु पकाउँदैछु, सबै रेडी भयो। अब चाहिँ अब खाने हो हामी झप्प लगाएर होइन भाउजू?
ए
यति खानुको लागि चाहिँ यस्तो दुःख नगरौँ ल,
बरु किने होइन, आफूले पकाएको अर्कै हुन्छ नि।
बरु किनेर खाऊ भन। अबदेखि म किन्ने पैसा दिन्छु भनेर भाउजू फेरि झ्वाकेर। मासु चाहिँ हेर्नु न हौ, डिसकलर देखिन्छ तर यहाँ चाहिँ राम्रो छ है फेरि।
मिठो छ खाँदा भन्नु नि।
अँ मिठो छ खाँदा, खाएको छौँ है। तर अब चाहिँ घर धनीको इन्ट्री भयो है। अब यति भएपछि चाहिँ पाको
पाएको अब।
होइन।
ठिकै छ।
कान्थाउ कान्थाउ, अँ नजाने छोरा आज यी हेर्न न, यत्रो कसले खाने? ए भगवान् भनौँ न, ए भगवान्, पुरी नखाए हुँदैन थियो र, तिमीले यस्तो ड्रेस नलगाए हुँदैन थियो र, ओइ ए भगवान्।
पनिरसँगै नि
नक्कलेहरू। बेबी तिमी त्यतै बस। ओइ नो बेबी, त्यस्तो गर्नु हुँदैन नि फेरि। कान्छीले सोर्नु चाहिँ खोज्यो कि
सोधाइ छैन, सोधालाई छैन।
डडु ल्याउ त, डडु चर्की
कान्छी लु यतै ल्याएर बस्किन न भाउजू नि, यतै लु बस है तिमीहरू पनि बस्नु, तुम्बा पनि। यतिको कामकारी चाहिँ हुनु पर्यो नि त। हेर्नु हाम्रो तुम्बाले गोबर हटाउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो ड्राई पिकनिक जस्तै बाहिर बसेर यस्तो मजा भयो, शीतल भयो।
कराई पनि निकाल्नु पर्ने, कराई पनि
हजुर निकाल्नु है, कान्छालाई चाहिँ झिकिदिइहाल्नु न पहिला।
यहाँ निकालिरहेको छु।
ए यसको चप्पल हटाइ, मासु पनि आयो। अब चाहिँ कुकुरले उठाएर लग्दै गर्छ है भाउजू।
लाँदैन हौ तातो त।
ए खिर पनि पो छ त हौ, साँच्ची बिर्सेछौँ पो त हौ। कान्छी त्यहाँ मैले प्याज र खर्सानी काटेको छु नानी, हो यो पनि ल्याऊ।
यो भान्सेनी बुढीलाई निकाल्नु है यहाँ।
तपाईँ निकाल्नु न यहाँ, म त हालिदिने पो भने एकै ठाउँ चोबेर खम्ला नि।
अँ यो आमै सेतो भए पनि राम्रो छ है।
हाम्रो सब्जी चाहिँ यस्तो भयो होइन,
भरे नुन चाहिँ फेरि कस्तो छ है भाउजू, चाखिहाल्नु त।
अर्को भेमाले
चाखाइको चाहिँ नदेखाउनु न।
हजुर हुन्छ कि हुँदैन, चाख्दा पनि राम्रो तरिकाले चाख्दो रहेछ भन्ने हुन अब गर्नुहुन्छ फेरि।
ल्याउ
यो त पुग्दैन यहाँ त। ए यस्तो थाल
नगर्नु यसो नगर न, यहाँ बस्ने मजा।
खण्डे थालमा तुम्बालाई दिनु न। यहाँ हेर्नु न खिर,
त्यो खानेकुरा उनीहरू के सानो
खिरै भयो सबै। चम्चीहरूले
यहाँ हेर्नु न फेरि। लु है
यता कान्छाले 10 रुपियाँ दिनु भयो त। यहाँ लगाइदिनु हौ बट्टुमा तिनीहरूलाई।
होइन दियोस् कि खाँदैन
नानी, अब नकुद है तिमीहरू।
कहाँ हालिदिने त?
लु है हल्ला नगर, मेरो छोरा त हल्ला गर्दैन। को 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 हल्ला गर्दैन हेरौँ है।
होइन बेबी फिङ्गरलाई फाल्दै दिउँ न।
ए ल ल आऊ यहाँ खानु खानु ल।
बोल थियो नि एउटा बोलमा दिँदा राम्रो हुन्छ है। झर्के
ल गुड बोयहरू पो रहेछ नि त हौ। अब त खान्छ पो त भाइ पनि।
यो खायो हुँदैन,
यहाँ बस्छ तिमी पनि।
म त एउटा मात्रै खाने।
यस्तो मिठो रहेछ होइन।
अट्टरिका लु खै खानु सुरु गऱ्यौँ हामीले।
नानी लु दादा
साउन 16 गते।
ल
आमा तुम्बाले के गरेको भाउजू, यत्रो त खान्न, यो कसको रहेछ म त्यही लगाउँछु ल।
15 गते हो
16 गते होइन हौ, 15 गते।
म रोटी खाने।
नानीसँगै भने तर फेरि
यो
रोटी खाने।
मम्मी, म रोटी खाने।
ल उयो खिरीमा पनि खाऊ न, यस्तो कस्तो मिठो फेरि।
दिनुहोस् दिनुहोस्
आका आका
हातै खानुभएको नानी?
फिङ्गरको। त्यही खानुहुन्छ एकै ठाउँ?
ए यहाँ छ।
हातै खानुभएको?
होइन, यहाँ नानीले अर्कै ठाउँ दिन खोज्छ होला।
अँ होस् कम्ती पर्दैन। ए होइन त मा फेरि म्याम यो तिमीहरूको, यो भाइको।
आफै खानु नि।
यो अहिले त पुग्दैन गिलास छोरा।
एक्स्ट्रा त्यसले के खानु?
ए भाइ यहाँ छ तिम्रो।
अनि बुहारीको चाहिँ अरू त बोलायो नि त, कसरी
याहरू खाने,
मैले दाजुलाई बोलाउनु चाहिँ बोलाएको,
लागेको म?
याहरू खाने,
मान्नु भएन।
अरूले
अहिले लगाइदिनु न।
याहरू को खाने, याहरू को खाने।
मन पर्दैन मलाई, यस्तो मन परेको। छिटो खाऊ है, छिटो। एकछिनमा खान्छु नि, खानु त भात छँदैछ।
हाम्रो चाहिँ के
तातो बोकेको।
यहाँ बसेर खान्छु म।
खाउँ है भाउजू।
मुडा ल्याएर बस न हौ।
हुन्छ, गर्मी छ।
आज रोटी सब्जी खानु कस्तो मजा आयो।
त्यस्तो मजा हुन्छ नि घरिघरि।
कहिले काहीँ
नानीहरूले सब्जी बेगर खान्छन् होला भनेर
जेठा कान्छा पनि सुतेन र मजा भयो आज। सुतेको भए त
यहाँ किन सुत्छ यिनीहरू? हामी नसुत्दा सुत्दैन त।
धेरै हुने रहेछौँ भनेर मैले अलिक धेरै बनाएको।
कता गयो आउँदैन, आउँदैन नि।
पुरी।
पुरी होइन भाउजू, सब्जी नै पनि।
यिनीहरू गुड, it's a good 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 good,
स्कुलमा हुँदा मिसले, घरमा हुँदा इच्छाले रहेछ नि त।
it's a good, it's a good
भयो जेठा कान्छा, स्कुल जाँदा पनि धर छैन, घरमा आउँदा नि इच्छाले धर दिँदैन रहेछ।
bad. जेठा कान्छा यी यस्तो। It's a good, it's a good, it's a good, it's a good. जेठा कान्छा ब्याड यस्तो यस्तो।
खै म देखेँ
सबै ऊ सबै
अघि रुया अनुसार मिठो भयो होइन?
देखेँ ऊ माथि।
कान्छाले खिर गर्ने।
के खाने?
भयो। अहिलेको
ओ कुद्नु हुँदैन त्यो खाँदै। ला पानी पनि खान्छ, यहाँ बस है, यहाँ मसँग बस। खाने त्यति
अघि खाएँ नि।
खाने बित्तिकै हल्ला गर्नु हुँदैन।
ल नानी कुद्नु हुँदैन नि उसरी। भुँडी पो त उसो त आन्द्रा चुटिन्छ, चुप्लाएर बस लु, चुप्लाएर बस है। अब चाहिँ यसरी भिडियो बनाइदिनु पर्यो। कुन चाहिँ गुट रहेछ त, म यस्तो अनुमान लाउँदैछु है।
यो छोपिरहेको छ, भोलि मात्रै भात खानु।
खै आमामामामा, होइन बेबी फिङ्गर पो हो कि कान्छा झन् आमा, होइन जेठा पो हो कि आमा, होइन बेबी फिङ्गरै रहेछ, सुती पनि पो हो त, आँखा चिम पनि रहेछ नि त।
आँखा नि चिम्लो छ,
ए होइन कान्छा पो रहेछ हौ, आँखाको त कान्छाको चिम छ, बेबी फिङ्गरको जेठाको मात्र रहेछ।
हङ रहेछ कान्छा जेठाको त आँखा चिम्मै भएन हौ।
ला होइन जस्तो छ हौ गुट त, हाँसो त अनि हेर माछा जस्तो यसो त बेबी फिङ्गरै रहेछ सबै, होइन सुपरम्यान त। आमा मेरो छोरा त गुटै रहेछ नि त, ऊ आँखा झिमिक झिमिक गर्दै सुत्नु आँटो। कान्छा चाहिँ हामीले खाइसक्दा आयो नि त नि, सोहोर छारेमा पऱ्यो कान्छा, हेर्नु त लु।
छ मासु खाँदैन अरे।
नखाने अरे पुरी सब्जी नि खाऊ है कान्छा, तिमी एकदम
यो नखाने कान्छा बिजोग छ, सुरुवाल
बिजोक छ अरे।
यस्तो यो छैन, लुगा छैन, घुँडा निस्केको छ,
यो भनेको ब्रान्डेड हो क्या।
तुमा गरिब भएछ कान्छा छोरा।
गरिब भएछ खै, कोही छैन यसको लागि। घुँडा निस्केको लुगा लाउँछन्।
यदि कोही हुनुहुन्छ भने भन्ने बेला त्यो
अब चाहिँ यस्तो भएछ कान्छा। यदि कोही हुनुहुन्छ मेरो भाइलाई ड्रेसहरू किनिदिने भने चाहिँ भनेर एडभर्टाइज गर्ने बेला भएछ त हौ। अनि यो स्टाइल पनि अलिक धेरै भएछ हौ कान्छा।
98060690 भएको 0 भुइँमा 0मा सम्पर्क गर्नु होला भन्ने।
आमा त म त फेरि छक्कै परेर हेर्नु,
म त के पो भन्छ भनेर छक्क पो परेको हौ।
साँच्चीको नम्बर पो दिन्छ कि भन्नुभयो। अहिलेसम्म तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद।
फिङ्गरको चाहिँ निकै।
आज चाहिँ हाम्रो खाने दिन मात्र हो, अनि भाइ चाहिँ ढिलो आयो, अनि धेरैजना हुन्छौँ भनेर अलिक धेरै बनाएको थियौँ, तर यतिले भए पनि हामीले धन्न चट्टै पार्यौँ। अनि यस्तै हो, अब यहाँ आउँदा चाहिँ अनिसा निसा अनि भाइलाई चाहिँ एकदम धेरै सम्झौँ। यसरी चाहिँ भनाइ मात्र हो, सम्झिनु चाहिँ सम्झौँ न, खानुमै व्यस्त थियौँ। तर नि हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा म योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने छु भन्दै म चाहिँ यो दिन अनि यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.